दर्शकवृन्द, दार्चुला जिल्लाको विभिन्न पालिकाहरू यति बेला हावाहुरी सहितको असिनाको कारणले गर्दाखेरि एकदमै आक्रान्त बनिरहेका छन् र निरन्तर बाहिर पानी परिरहेको छ, लाइट छैन र नेटवर्कले पनि राम्रोसँग काम गरिरहेको छैन। महाकाली नगरपालिका वडा नम्बर 6 मिसिल स्थित एउटा घरमा चट्याङ पर्दा एउटा खसी र गाईको मृत्यु भएको छ भने उक्त घरमा बसिरहेका जनक धामी 18 वर्षका र विपन्ना धामी 6 वर्षका उहाँहरू घाइते भएर अहिले जिल्ला अस्पताल ल्याइँदै गरेको जानकारी छ। यस्तै गरेर लेकम गाउँपालिका, शैलीशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाका विभिन्न ठाउँहरूमा हावाहुरीको कारणले गर्दाखेरि स्कुलका छानाहरू उडाइएको, घरका छानाहरू उडाएको जानकारी प्राप्त भएको छ। र महाकाली लोकमार्ग अन्तर्गत विभिन्न ठाउँमा हावाहुरीको कारणले गर्दाखेरि रुखहरू ढलेर सडक नै अवरुद्ध भएको जानकारी छ। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पानी परिरहेको छ, हावा चलिरहेको छ, असिना परिरहेको छ, यस कारणले गर्दाखेरि आफ्नो केयर आफै गर्नुहोला। यदि तपाईँकोमा नेट चलिरहेको छ भने तपाईँको ठाउँका फोटो भिडियोहरू खिचेर हामीलाई इन्फर्मेसन गर्नुहोला। नेटवर्क नआउन पनि सक्छ, किनकि यो डाँडामा भएका टावरहरूमा चट्याङले गर्दाखेरि क्षति पुगेको हुन सक्छ, राम्रोसँग फोन पनि लागिरहेको छैन। मैले यो जानकारी गरेँ, आफ्नो केयर आफै गर्नुहोला। हवस्, धन्यवाद, नमस्कार। म हरि प्रसाद जोशी।